बेरिङकै लागि हो। किन भन्दाखेरि अब त्यो सबैलाई कुरा कस्तो हुन्छ भने सबैलाई सेटिस्फाई प्लेजरली नै चाहिएको हुन्छ कि।
भनेपछि तपाईँको यो जुन यो ठाउँमा भनौँ न, तपाईँको यो एन्थोनी बडी आर्ट्स ग्यालरी भनौँ के भनौँ होइन, अब यसमा चाहिँ विशेष गरेर चाहिँ स्पेसल भनेकै प्राइभेट पार्टमा अथवा लिङ्गमा चाहिँ बेरिङ लाउने काम गर्नुहुन्छ,
हजुर हजुर हजुर, बेरिङ, हजुर हजुर, सिलिकन बेरिङ, हजुर
सिलिकन बेरिङ। त्यसकै लागि चाहिँ तपाईँलाई सम्झिनु पर्ने भयो होइन?
प्रोफेसनली हिसाबमा है, प्रोफेसनली वेमा हामीले काम गरिन्छ। सबै कुराहरूदेखिबाट टुलदेखिबाट सबै कुराहरू अटोक्लेभबाट स्टरलाइज हुन्छ। अटोक्लेभ मेसिनै छ हामीसँग, टुल मात्र स्टरलाइज गर्नलाई। भनेपछि अब पुरै हाइजिनली नै काम हुन्छ पुरै। किनभने
के छ भन्न मिल्छ अब कुनै पनि मान्छेले अथवा कुनै एकजनाले उसको त्यो चाहिँ इन्स्टल गर्नका लागि होइन कति जति खर्च आउँछ अनुमानित, ठ्याक्कै नभन्दा नि अनुमानित,
अनुमानित ए अब यस्तो हुन्छ, अब अनुमानित भन्दा पनि अब त्यो प्राइजहरू भन्न मिल्दैन होइन, किनभने कस्तो अब कुन हुन्छ भन्ने कुरा हुन्छ होइन।
होइन त्यो ठ्याक्कै त्यो उसको भन्दा नि मोटामोटी खर्च भन्छ नेपालीमा,
मोटामोटी अब त्यही हेरी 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 हुन्छ। अब त्यो अब अलिकति प्राइस चाहिँ खुलाउनु मिल्दैन, किनभने कतिपय कुराहरू कस्तो हुन्छ भने कतिपय अब कस्तो वेमा हुन्छ, कति वेमा हाल्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि हुन्छ होइन, तलमाथि भइरहेको हुन्छ, त्यस्तो हुँदैन, फरक पर्दैन।
मिल्दैन। ए अँ अँ त्यसपछि प्राइस तलमाथि हुन्छ।
र कस्तो भन्दाखेरि कसै मान्छेलाई इच्छा छ भने चाहिँ मैले मेरो जुन रेट हो त्यहीमा मात्रै हाल्दिनँ क्या। कोही मान्छे आएछन् बिचरा, उसँग बजेट कम छ, तर यो कुरालाई भनेको आर्ट हो कि, यो बिजनेसको वेमा म गर्दिनँ कि, आर्टको वेमा हो कि। कसैलाई इच्छा छ गर्नुहुन्छ भने म उनीहरूले आएर मसँग यस्तो छ उस्तो छ, मलाई अलिक बजेट प्रब्लम छ भन्यो भने म त्यो पैसा नहेरिकन म यतिकै काम गरिदिन्छु कि।
नेगोसिएसनको उसमा
त्यो हो कि, त्यो चाहिँ हो कि मेन कुरा चाहिँ त्यो हो। मैले चाहिँ हजुर भन्नु मजाले।
अलिकति पर्सनल कुरा गरौँ तपाईँको। हजुर विवाहित हो कि अविवाहित हो?
म अविवाहित हो।
अविवाहित हुनुहुन्छ है।
हजुर हजुर।
के छ अनि अब त उमेर त भइसकेको अवस्था छ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन?
त्यस्तो यस्तो हो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्दा पनि अब आजको जेनेरेसनमा चाहिँ नहुने कुरा हुँदैन होइन, तर को साथमा छ छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट गर्छ फर मी होइन। अनि अब त्यो मेन भनेको चाहिँ फोकस चाहिँ अब अलिकति ड्रिमै छुट्टै छ कि मेरो चाहिँ त्यो अब।
त्यही त, तपाईँको ड्रिम छुट्टै छ, तपाईँलाई सपोर्ट गर्ने चाहियो होइन, तपाईँको जुन आर्ट छ त्यसलाई माया गर्ने मान्छे चाहियो होइन त?
हजुर हो त्यो त हो, तर यस्तो माया भन्दा पनि अब कतिपय कुराहरूमा अब बिहे सिहा गऱ्यो भने अब एउटा विवाहित भइसकेपछि होइन यो कुराहरूमा रोकटोक हुन्छ। म त्यो कुराहरूलाई मलाई त्यो लाइक म जे कुराको लागि म आफ्नोले जे कुराको लागि म जन्मेँ, जे कुरा म फिल गर्छु त्यो मलाई चाहिएको हुन्छ होइन। म यो वर्ल्डमा एकचोटि जन्मेको छु, म आफ्नो सोललाई, म आफ्नो आत्मालाई खुसी बनाउन चाहन्छु नि त होइन, म अरूलाई देखाउनको लागि खुसी बन्ने होइन नि त।
त्यसो तपाईँको त सिङ उम्रिन ला हो कि के हो माथि?
होइन त, यो चाहिँ सिलिकन इम्प्लान्ट हो, जुन चाहिँ अब लाइक यो 1.5 वर्ष हुन लाग्यो होला। यो जस्तै अब यो डाइनोसरको रिब हड्डीको जस्तो के टाइपको सेपको डिजाइन हो यो होइन, त्यही चाहिँ इम्प्लान्ट गरेको हो, यो मेडिकल सिलिकन हो।
सिलिकोन हालेर सिङ जस्तो बनाउनु भएको छ।
हजुर हजुर
बाहिरबाट मान्छेले हेर्दा त के भएको होला जस्तो देख्ने रहेछ। तपाईँको हातहरूमा पनि त्यो खालको एक किसिमको सिलिकोनहरू भन्नुभयो तपाईँले भर्खर राख्नु भएको रहेछ होइन?
हजुर हजुर,
के हो यो, दुख्दैन तपाईँलाई?
यो दुख्दैन यो, किन भन्दाखेरि अब यो कुराहरूको लागि चाहिँ कस्तो भन्दाखेरि यो मेडिकल सिलिकनहरू हुन्छ। मेन भनेको हाइजिन प्रोपर होइन, स्टरलाइजेसन प्रोडक्टहरू जुन चाहिँ बाहिरबाट आउने चिजहरू हुन्छ र यो बडीको लागि बनेको चिज हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ इन्फेक्सन हुने, त्यो दुख्ने ओर्ने त्यस्तो केही पनि हुँदैन।
कहाँबाट सिक्नुभएको तपाईँले, कति वर्ष भयो?
सिक्ने भन्दा पनि अब यो कामहरू गर्दै आइरहेको हामी सानैदेखिबाटै हो होइन। अब like day by day, day by day सिक्दै गइन्छ, गर्दै गइन्छ होइन, त्यो कारणले हो। र अब धेरै कुराहरू अझै गर्नु नि बाँकी छ भनौँ न।
अझै गर्न बाँकी छ।
छ हजुर,
शरीरमा यति धेरै त गरिसक्नु भएको छ, अब के बाँकी छ?
छ अझै धेरै कुराहरू छ,
सबैतिर छेडिसक्नु भएको छ।
अझै बाँकी नै छ अलिअलि। अब भनौँ न डे बाई डे अब बिस्तारै अब केही नयाँ नयाँ गर्दै जान्छौँ भन्ने कुरा हो।
यो ट्याटु भनौँ न, यो जुन खालको आर्ट गर्नुहुन्छ नि, यो चाहिँ तपाईँलाई बचपनदेखि नै सोख थियो अथवा यो बिचमा आएर यस्तो चाहिँ आफूमा मनमा आयो?
यो सोख भन्दा पनि अब ट्याटु यो चिजलाई चाहिँ हामीले आर्टको रूपमा हेर्छौँ है, र अरूले अब जज गर्ने मान्छेहरूले जज गरिदिने हुन्छन् होइन, तर त्यो कुराहरू भन्दा पनि अब अरूले के भन्छ भन्दा नि अब आफू चाहिँ कस्तो वेमा हिँडिन्छ भन्ने कुरा हो है। र ट्याटुको कस्तो हुन्छ भने यसमा चाहिँ सानैदेखिबाट नै लागि परेको हो। सानै म अहिले 29 वर्षको भएँ।
कति वर्ष हुनुभयो नि तपाईँलाई? कति वर्षदेखि सुरु गर्नुभएको यो?
म जस्तै 10-11 वर्षको हुँदाखेरि मेरो खुट्टामा एउटा ट्याटु थियो, जुन कि मैले आफैले हानेको थिएँ।
आफैले?
हजुर।
यो भनौँ न, हामीलाई त अलिकति के अरे सियोले घोच्दाखेरि अब कति दुख्छ, तपाईँलाई त जिब्रोको टुप्पो पनि दुइटा बनाउनु भएको छ। अनि यो जिब्रो दुइटा बनाउने बेलामा अनि खाना चाहिँ कसरी खानुभयो?
कहाँ यस्तो हुन्छ, अब जिब्रो दुइटा बनाउने, अब यो भनेको एउटा सोख रहर हो होइन। र यो कुरालाई चाहिँ हामीले आर्टको वेमा हेर्छौँ सबै कुरा भन्दा मेन कुरा भनेको हामीले आर्टलाई हो कि आर्टलाई रेस्पेक्ट भन्ने कुरा छुट्टै हुन्छ होइन। अब त्यतिखेर अब भनौँ न, अब इच्छा थियो, अब जसरी पनि गर्नुपर्ने थियो गरियो, त्यही हो।
दुखेन?
अब दुखे पनि, अब दुखे नि के भन्छ, अब रहर पनि छ, त्यो रहरले गरेको हो नि त। त्यो कारणले गर्दाखेरि त्यो कुराहरू झेल्न कुनै त्यो गाह्रो चाहिँ भएन।
कस्तो साथीहरूको देखेर लहै लहैमा लाएर गर्नुभयो कि होइन मेरो गर्छु भनेर लाग्नुभयो नि?
अब यस्तो यस्तो कुराहरू साथीभाइहरू यस्तो यस्तो कुराहरूलाई साथीभाइहरू त हुँदै हुँदैन। यो कुराहरू भनेको लाइक नेपालमा धेरै न्यु नै छ नि त होइन। अब केही गर्न लाग्यो भने साथीभाइले ओ यो त नगर टाइपको हुन्छ नि त, यो त अलिकति एक्सट्रिम लेभलकै हुन्छ नि त, त्यो
त्यो जिब्रो नै दुइटा बनाउनु भनेपछि त त्यो स्ट्रिमै भइगयो नि।
एक्सट्रिमै हुन्छ त्यो चाहिँ।
पहिलोचोटि तपाईँले जिब्रो दुइटा बनाएर आउँदाखेरि साथीहरूको रियाक्सन कस्तो याद छ तपाईँलाई?
त्यो के गरे टाइपको के, ओइ के गरेको यो त टाइपको, के गरे तैँले जस्तो कि होइन, त्यो फिल चाहिँ हुन्थ्यो उनीहरूलाई। तर बिस्तारै बिस्तारै नर्मल हुँदै गयो धेरै कुराहरू।
कति दिनसम्म खाना खानुभयो नि तपाईँले?
मैले चाहिँ अब मान्छेहरूले अब अरू अरू बाहिर बाहिरको मान्छेहरूले गर्दाखेरि 2 हप्ता 3 हप्ता खाँदैन भन्थ्यो, मैले गरेकै भोलि पर्सिपल्टै खाइदिएको हो। खानासाना सबै कुरा मसला ससलावाला कुरा खानेकुराहरू सबै खाइदिएको हो। तर कस्तो भन्दाखेरि अलिकति
अचम्म लाग्छ नि, जस्तै हाम्रो यो जिब्रोतिर सानो एउटा सेतो घाउ आउँछ नि केही भिटामिनको समथिङ कमीले गर्दा, त्यो आउँदा त दुखेर मान्छेलाई यस्तो गाह्रो हुन्छ, मेडिकलसम्म औषधि खान पुग्छ।
हजुर हजुर लम्स जस्तो एउटा, हजुर हजुर
अनि तपाईँले त पुरै जिब्रो काट्नु भएको छ,
पर्छ। जिब्रो मेरो ट्याटु पनि छ जिब्रोमा।
जिब्रो त्यही त ट्याटो हान्नु भएको छ, काट्नु पनि भएको छ।
ल एउटा च्यालेन्जिङ वर्क चाहिँ के थियो भने फर मी त्यो गिजामा चाहिँ ट्याटु, त्यो चाहिँ एक्सट्रिम गिजामा पनि छ ट्याटु।
गिजा पनि सुनेको है मैले। गिजामा के तपाईँले त आँखामा पनि हान्नु भएको छ?
म आँखामा चाहिँ हानिदिन्छु मैले।
ए आँखामा हान्नुहुन्छ तपाईँले?
हजुर हजुर, म आँखामा चाहिँ ट्याटु चाहिँ हानिदिन्छु। तर अहिले चाहिँ मैले आँखामा ट्याटु हान्न पनि छोडिदिइसकेको छु, किन भन्दाखेरि यो कुराहरू अलिकति मान्छेहरूले बुझ्दैनन् होइन। अबुझ अब जस्तै अब यो कुराहरूलाई चाहिँ हामीले चाहिँ कस्तो भने एउटा आर्टको वेमा लिएर जान लागेको हो होइन। यो अब जो पायो त्यही मान्छेलाई बोलायो गरिदियो, त्यो भनेको डिसरेस्पेक्ट फर आर्ट भयो कि। अब त्यो कुराहरू वेयर गरेको छ, उसले नराम्रो कामहरू गरेर हिँडिरहेछ। हामीले खासमा त अब भनौँ न फेसमा ट्याटु क्यारी गर्नु भने not a joke होइन, यो नोटिस हुन्छ नि त पार्ट। अब यदि मैले राम्रो काम गरेँ भने पनि मान्छेहरूले नोटिस गरेर ए अँ यसको अनुहारमा ट्याटु छ, ट्याटु गरेको छ, तर यो मान्छे राम्रो छ भन्ने सोच जान्छ। तर मैले नै नराम्रो काम गर्दै गयो भने मान्छेले के ठ्याक्क नोटिस चाहिँ केमा जान्छ भन्दाखेरि ट्याटुमा जान्छ नि त। यो होइन यो मान्छे यस्तो ट्याटु हान्नेहरू सब यस्तो यस्तो हुन्छ, फटा हुन्छ टाइपको के।
अलिकति ड्रगिसहरू हुन्छ होइन, यस्तो लागु औषधिहरू चाहिँ खान्छ, लागु औषध युज गर्छ भन्ने एउटा नेपालको भनौँ अथवा यो समाजको मेन्टालिटी छ क्या।
यो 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 हजुर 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 हजुर
अलिकति ट्याटो हानेको मान्छे देख्यो भने अँ यो त यस्तो हो कि होइन, अलिक ट्यापे खालको त्यो देखिन्छ।
हो, मेन्टालिटी त्यही हुन्छ। तर हाम्रोमा चाहिँ हाम्रो वेमा चाहिँ हामीले चाहिँ यो चिजलाई चाहिँ कसरी लिएर गइरहेको छौँ भने आर्टको वेमा के। इभन मैले केही जाँड रक्सी गाँजा भाङ धतुरो केही पनि खाँदिनँ कि, म पुरै क्लिन हो है। र अर्को कुरा यो चिजलाई चाहिँ आर्टको वेमा चाहिँ हामीले रिप्रेजेन्ट गरेर हो कि ए होइन है नखाने मान्छेले पनि गर्छ है टाइप भनेर चाहिँ यो चाहिँ एउटा म्यासेज दिनु गइरहेको कि हामीले। कोही कोही मान्छेहरू आउँछन् अब ड्रगिसहरू नै झ्याप भएर नै आउँछन् मान्छेहरूले, ए मेरो यस्तो यस्तो काम गर्नु पऱ्यो लाइक हुँदैन भनिदिन्छौँ कि हामीले, किनभने उनीहरूले गरेर त्यो चिजलाई वेयर गरेर उनीहरूले त्यो डिसरेस्पेक्ट भन्ने कुरा हुन्छ नि त पछि गएर होइन त्यो चिजलाई।
यो पनि एउटा वान काइन्ड अफ आर्ट हो नि होइन?
हजुर हजुर, यो भनेको त यो ट्याटुहरू भन्ने बित्तिकै एउटा आर्ट हो नि त। यो भनेको यो होइन नि त ए ड्रग्स खाने ट्याटु हान्ने त्यो होइन नि त होइन। तर कस्तो भन्दाखेरि समाजको नजरमा चाहिँ कस्तो छ भने अब कोही मान्छेले केही काम मानौँ कोही मान्छेले चोरी गर्यो होइन, उसको हातमा अलिकति ट्याटु छ भने मान्छेले उसको फेसमा जज गर्दैन, ट्याटुमा जज गर्छ क्या। अलिकति ट्याटु छ, ए यसको हातमा ट्याटु छ, यसले चोरी छ, ए यो नराम्रो हो भने चाहिँ।
उसको ब्याकग्राउन्डतिर जाँदैन, सिधै ट्याटुमा जाने भयो होइन?
हजुर हजुर हजुर, त्यो हो नि त। तर आर्ट भन्ने कुरा अब नेपालमा भनौँ न आर्ट अब बिस्तारै अब अलिकति सबै कुराहरू मिल्दै गइरहेछ, सबैजनाले बुझ्दै गयो। अब बुढापाकाहरू पहिला पहिला त कल्चरल ट्याटुहरू हुन्थ्यो होइन, अहिले त अब सबैजनाले चाहिँ अब मिलेर बिस्तारै सबलाई ट्याटु भनेपछि फेसन टाइप पनि भइसक्यो नि त अहिले। तर यो कुराहरू भनेको बाहिरतिर त अझ एकदम खुलिएको छ नि त, उनीहरूले त आर्टको वेमा हेर्छ नि त, त्यो हो नि त। अब नेपालमा आर्टहरू पनि बवाल बवाल हुन्छन्, आर्टिस्टहरूदेखिबाट थानका आर्टहरू भयो होइन, तपाईँको ललित कला, धेरै आर्टहरू छ नि यहाँ।
जस्तै तपाईँले चाहिँ यो आफ्नै जिउमा आर्ट गरिरहँदाखेरि होइन, यो विभिन्न आफ्नै शरीरलाई आर्टको रूपमा ढाल्दाखेरि त्यहाँ परिवारबाट चाहिँ केही त्यस्तो अब्जेक्सन आएन?
हजुर हजुर, यस्तो हुन्छ हेर्नुहोस्, परिवार भन्दाखेरि अब परिवार फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने इभन अब हजुरले नराम्रो काम गरेर हिँडिरहनु भएको छ होइन, र हजुरले यो ट्याटु पनि गरिरहनु भएको छ भने अफकोर्स फ्यामिलीबाट त आउँछ।
अब्जेक्सन आयो।
तर कस्तो भन्दाखेरि मैले यो चिजलाई आर्टको वेमा रिप्रेजेन्ट गरिरहेको छु र म नराम्रो बाटोमा नराम्रो काम गरेर चाहिँ म हिँड्दिनँ क्या, मेन कुरा चाहिँ त्यो हो। त्यो कारणले गर्दाखेरि नि फ्यामिलीबाट चाहिँ मलाई चाहिँ केही पनि कुरा नै आउँदैन कि।
तर पनि हुन्छ नि, अब बाबुआमालाई आफ्नो सन्तानप्रति धेरै माया लाग्छ होइन?
सुरु सुरुमा हो।
अनि तपाईँले अघि नै मैले तपाईँले भने होइन, तपाईँ सिङ्गुम्रे हो कि इन्ला के हो भनेर मैले एउटा जोक्स जस्तै पाराले भन्दाखेरि तपाईँले यो गरेर आउँदाखेरि ल मेरो सन्तानको भोलि केही हुने हो कि, अलिकति भनौँ न यो क्यान्सर पो हुने हो कि भन्ने एउटा डर त हुन्छ नि त परिवारलाई।
हजुर हजुर हजुर
त्यो खालको उहाँहरूले त्यो भनौँ न तपाईँप्रति गरेको माया हो त्यो होइन?
हजुर हजुर हो।
तपाईँले रोक्ने त्यस्तो केही गर्नु भएन?
त्यस्तो रोक्ने भन्दा नि अब बिस्तारै सुरु सुरुमा त अब धेरै गाह्रो नै हुन्छ होइन। तपाईँ अब फेसमा ट्याटु अब यो चिजहरू गर्नलाई त सुरुमा त अब फेस भन्ने चाहिँ अनुहार भयो, मान्छेको एउटा पर्सनालिटी भयो होइन, यतिबाट देखिन्छ नि त। तर यो कुराहरूमा अब पहिला अब आफूले फ्यामिलीलाई कन्भिन्स गर्ने हो नि त, यही काममा भिज्दै गयो गर्दै गयो होइन, बिस्तारै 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 बढ्दै गयो, फ्यामिलीलाई पनि सम्झाउन सकेँ। अनि त्यो अनुसारले अनि बिस्तारै गर्दै गइसकेपछि अनि अलिकति बुझ्दै जानुभयो र अहिले चाहिँ यसले चाहिँ नराम्रो काम गर्दैन, जे होस् ठिक छ, यसले सबै कुराहरू बुझेर सोचेर आफ्नो वेमा गरिरहेछ भन्ने कुरा हो नि त।
कतिजना हुनुहुन्छ नि तपाईँहरू फ्यामिलीमा चाहिँ?
फ्यामिलीमा त त्यही बुवा आमा दाइ भाउजू भतिज हजुरबाउ त्यही।
तपाईँ फ्यामिलीमा तपाईँ एक्लै हो यस्तो आर्टिस्ट के अरू पनि हुनुहुन्छ?
फ्यामिलीमा इभन फ्यामिलीमा ट्याटु भनेकै मेरो मात्र होला, मेरो अरू ठुलो बाउ कसैको छैन।
ए निस्किन नि फेरि सन्तानमा यस्तो सन्तान निस्क्यो होइन, आर्टिस्ट त आर्टिस्ट डेन्जरै आर्टिस्ट निस्क्यो होइन?
त्यो पनि हो। र अर्को कुरा यो कुरालाई चाहिँ अलिकति मलाई चाहिँ एउटा मनमा चाहिँ के खुसी लाग्छ भने यो कुरालाई चाहिँ मैले आर्टको वेमा चाहिँ लिएर जान्छु कि, लाइक अब म जहाँ पनि जान्छु, जेसुकै गर्छु, जे काम पनि गर्छु, मान्छेहरूले चाहिँ रुचाइदिनुहुन्छ कि मसँग अब हेरेर जज गर्ने भन्दा नि बोलेपछि चाहिँ मान्छेहरू चाहिँ क्लोज भइदिनुहुन्छ कि ए यिनीहरू यस्तो छैन है टाइपको कि त्यो हुन्छ कि। त्यो अब हेर्दाखेरि नेगेटिभ नजर हुन्छ, तर त्यो बोलेर भेटिसकेपछि चाहिँ त्यो पोजिटिभ भाइबमा जान्छ कि।
बोलिसकेपछि जस्तै तपाईँ कहीँ जानुहुन्छ नि होइन, पार्टीतिर होला, यसो आफन्तीकोमा अब बिहेबारी होइन हुन्छ नि त, जाँदाखेरि मान्छेले झक्क हेर्दा कोही मान्छेले त्यो रियाक्सन हुन्छ नि, कस्तो रियाक्सन आउँछ?
हजुर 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 हजुर, रियाक्सन त अब त्यस्तै हो होइन, अब बिस्तारै अब त्यो अब बानी बसिसक्छ होइन। अब मेरो अब साथीभाइहरूले नि, अरू दाजुभाइहरू अरू अरू हामीसँगै फेस ट्याटुहरू गर्नुभएकोहरूले नि मास्क लगाएर हिँड्नुहुन्छ, म त मास्क सास्क लगाएर नै हिँड्दिनँ होइन। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब बिहा पार्टीतिर चाहिँ म अलिकति जाँदिनँ परिवारको फ्यामिलीहरूकोमा होइन, गए पनि सट्ट मुख देखाइदिन्छु, सबले त अब थाहा छ, सबलाई देखेको छ, सट्ट जान्छु अनुहार देखाइदिन्छु, फाँडी हानिदिन्छु। मलाई कस्तो भन्दाखेरि क्राउडली एरियाहरूतिर होइन, लाइक मलाई पार्टी सार्टी यो क्लब स्लब यताउति यो क्राउड मनै पर्दैन कि, किन भन्दाखेरि मलाई जस्ट मेरो वर्कदेखिबाट माया छ होइन, काम स्टुडियो रुम यसरी हो कि, काम रुम काम रुम यही हो कि मेरो डेली रुटिनै हाम्रो यसरी नै चल्छ।
तपाईँलाई मन पर्दैन? ए अब यो ट्याटु व्यवसाय यो पनि एउटा व्यवसाय हो नि होइन? अब अगाडि त त्यति थिएन, अब अहिले त बिस्तारै नेपालमा पनि यो फस्टाउँदै गएको अवस्था छ।
हजुर हजुर,
के छ त यसको भविष्य कतिको देख्नु भएको छ यो ट्याटुको यो आर्ट क्षेत्रमा, यो ट्याटु क्षेत्रमा?
भविष्य त छ, यस्तो हुन्छ हेर्नुहोस्, अब यो आर्ट भन्ने बित्तिकै अब आर्ट गरेर मान्छेहरूको जिउ बिगारेर मात्र पनि भएन, किन भन्दा एउटा मान्छेमा एउटा के भन्ने कुरा, एउटा स्ट्रगल, आर्ट गर्दाखेरि पनि एउटा स्ट्रगल भन्ने कुरा चाहिन्छ कि, मेहनत चाहिन्छ, फोकस चाहिन्छ होइन।
अब आर्ट गर्ने भन्ने, फोकस गर्ने भन्ने, अनि मान्छेको जिउमा कालै बनाइदिने, ट्याटु बिगारिदिने, त्यस्तो भयो भने ज्याउ हुन्छ नि त होइन र? फोकस गर्नु पऱ्यो नि त। सुरुमा त रहर लाग्दाखेरि त अब कस्तो हुन्छ भने एक दुई दिन त रहर लाग्छ मान्छेलाई, त्यसपछि बोरिङ हुँदै आउँछ नि त। तर त्यो हुनु भएन नि त, अलिकति एट्र्याक्टिभ हुनु पऱ्यो नि त होइन र? त्यो हुन्छ, फोकस हुनु पऱ्यो कि।
जे भविष्य देख्नुहुन्छ यो।
भविष्य त अब यस्तो हुन्छ, आर्ट भन्ने बित्तिकै आर्ट अफकोर्स यो नेपालमा मात्र अलिकति ऊ छ होइन, बाहिरतिर त आर्ट भन्ने बित्तिकै अब जो पायो त्यही मान्छेले गर्न पनि सक्दैन नि त, फोकस चाहिन्छ नि त होइन। अब राम्रोसँग गर्ने हो भने, मनले गर्ने हो भने त छ नि।
त्यसो तपाईँको यो एन्थोनी बडी आर्ट्समा चाहिँ तपाईँले दिने सेवाहरू चाहिँ के के छ खास?
एन्थोनी बडी आर्ट कालो रेखा ट्याटु स्टुडियो हाम्रो ट्याटु हुन्छ र हाम्रो सिलिकन बेरिङ हुन्छ।
सिलिकोन बेरिङ भन्नाले अब के लिङ्गमा?
हजुर हजुर, जस्तै अब मेलको प्राइभेट पार्टमा चाहिँ जस्तो अब यो पनि एउटा आर्ट हो है फेरि होइन। जस्तै अब हामीले चाहिँ मेडिकल ग्रेडको सिलिकन इम्प्लान्ट गर्छौँ, बेरिङ भन्छ होइन। जस्तै अब पहिला पहिला त मान्छेहरूले जेलतिर हाल्थे प्लास्टिकको, हामीले चाहिँ अब सिलिकन भन्ने बित्तिकै हामीले प्रोफेसनली वेमा जान्छौँ कि हाम्रो कामदेखिबाट सबै चिजहरू चाहिँ हामी आफ्नो जिउमै नै गरेर हुन्छौँ होइन।
यो तपाईँले अहिले तपाईँको जुन हातमा डल्लो डल्लो देखिरहेको छ यो सबै सिलिकोन हाल्नु भएको होइन?
यो सब सिलिकन हो, यो सबै सिलिकन हो।
त्यहाँ के रिङ जस्तो के हाल्नु भएको छ होइन?
यो लाइक यो बुलाखी हुन्छ नि, बुलाखीको डिजाइन हो, तर यो सिलिकनको डिजाइन हो कि।
बुलाके, बुलाके। त्यो अर्को गोलो गोलोहरू चाहिँ
यो चाहिँ तपाईँको यस्तो हुन्छ, ओभल कपमा हुन्छ कि यो पल्टाउन पनि मिल्छ, त्यस्तो केही दुखेको छैन कि मलाई।
ए पल्टाउँदा पनि दुख्दैन।
अँ दुख्दैन, यो पुरै उ भइसक्यो। मेडिकल सिलिकनहरू हो यो सबै भनेको।
अनि यो निधारको
यो पनि मेडिकल सिलिकन, यो त पुरै थिचिन्छ नि, तर यो म चेन्ज गर्छु अझ अलिकति चेन्ज गर्नु मिल्छ।
ए चेन्ज गर्न नि मिल्छ,
अब मलाई योभन्दा अलिकति ठुलो साइज चाहियो,
ठुलो साइज
अब डाइरेक्ट ठुलो साइज हाल्न पनि मिल्दैन नि त।
मान्छे डराउँछ नि, डराउँदैन नि।
यस्तो मान्छे अब हेर्दाखेरि डराउँछ नि, बोलेपछि चाहिँ लाइक ए यो मान्छे एकदम हम्बल छ है टाइपको उनीहरूलाई फिल हुन्छ। हामीले चाहिँ त्यस्तो गरेर हिँड्छौँ क्या।
जस्तै तपाईँले प्राइभेट पार्टहरूको पुरुष सम्बन्धी प्राइभेट पार्टहरूको कुरा गर्नुभयो होइन, तपाईँसँग प्रोडक्टहरू पनि छ भन्ने कुरो गर्नुभयो, देखाइदिनुहोस् यो खास कस्तो कस्तो कुराहरू तपाईँहरूलाई नै चाहिँ यो एन्थोनी बडी आर्ट्सलाई नै चाहिँ कसरी विश्वास गर्ने, किन विश्वास गर्ने भन्ने कुरो प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, अब तपाईँलाई मैले प्रोडक्टहरूदेखिबाट हामीले काम कसरी गर्छौँ त्यो पनि देखाइदिन्छौँ होइन। जस्तै अब हाम्रो काम चाहिँ कतिको सेफ छ र हाइजिन छ भन्ने कुरा पनि देखाइदिन्छौँ होइन।
त्यही त, एउटा यो त के अरे एउटा शरीरमा जाने कुरा हो, केही भयो भने त तलमाथि भयो होइन, केही नसा ऊ भयो अथवा त्यहाँ क्यान्सर लाग्न सक्छ, हरेक एउटा हाइजेनिक हिसाबले एकदम क्रिटिकल कुरा हो होइन।
हजुर हजुर, हो हो, त्यो हो। म अहिले तपाईँलाई देखाइदिन्छु होइन, मेसिनहरूदेखिबाट सबै चिज है। यो के देखाइदिउँ कि अहिले?
अहिले देखाइदिनु न त, के त्यहाँ तपाईँको नजिकै छ होइन बक्स?
अँ त्यो त छ, तर मलाई ग्लोभ्स लाउनुपर्छ, म यतिकै छुँदिनँ मेरो प्रोडक्टहरू।
ए ठिक छ, त्यसो भए हामी पछि देखाउँछौँ त्यो चाहिँ तपाईँलाई होइन।
हुन्छ हुन्छ, हजुर, हस् हस्, भइहाल्छ नि।
ओके, अब यो कतिको आउँछन् त तपाईँ कहाँ यो जुन प्राइभेट पार्टमा यो रिङहरू लाउनका लागि अहिले?
अब यस्तो हुन्छ, अब कतिपय मान्छेहरूकोमा अब यो कुराहरू अलिकति खुलिएको छैन है अब नेपाली समाजहरूमा। तर यो भनेको एउटा लाइक कस्तो भन्दाखेरि सबै कुराहरू यो नेचुरली कुराहरू हो है। र कतिपय मान्छेहरूले चाहिँ पार्टनरसँगको फिजिकली वेहरू चाहिँ गुड हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे आउनुहुन्छ, आउन चाहिँ होइन, बुझ्ने मान्छेहरू आउनुहुन्छ। अब मान्छेहरू कतिपय सस्तोको चक्करमा जानुहुन्छ, प्लास्टिकहरू हाल्नुहुन्छ, अनसेफ अनहाइजिन कुराहरू हाल्नुहुन्छ यो। तर म चाहिँ के भन्छु भने त्यो प्लास्टिक स्लास्टिक यताउतिहरू हाल्ने काम चाहिँ बन्द गर्नु होला सस्तोको चक्करमा है। किन भन्दाखेरि तपाईँको जिन्दगी भन्ने कुरा हो है। तपाईँले एक सस्तोको चक्करमा तपाईँले सस्तो प्रोडक्ट हाल्नुहुन्छ, तर त्यही सस्तोले गएर पछि गएर हानिकारक भयो भने हस्पिटल गयो भने त्यो 2-3 लाख रुपियाँ जान सक्छ, त्यो जान्छ, जान सक्छ भने जान्छ नै कि स्योर नै जान्छ नि।
जान सक्छ, जान्छ नै।
अब तपाईँको बडीमा हाल्ने कुरा भए पो हो भन्नु त होइन। अब त्यो प्लास्टिक स्लास्टिक त्यो अनहाइजिन त्यो सस्तोको चक्करमा बरु एकचोटि हाल्ने, राम्रोसँग हाल्ने, राम्रो बरु पे राम्रो गर्ने, राम्रो हाल्ने कि त्यो जिन्दगीभरको लागि हुन्छ क्या।
कति कति पर्छ तपाईँको यो प्रोडक्टलाई चाहिँ कति कति पर्छ तपाईँ?
त्यो त्यस्तो अब प्रोडक्ट भन्दा पनि अब कुन बेसिसमा हुन्छ है। त्यस्तो अब प्रोडक्टहरू चाहिँ अब जो हाल्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूले चाहिँ मसँग वाट्सएपमै कुरा गर्नुहुन्छ होइन। वाट्सएपमा कुरा गरेर चाहिँ मैले त्यसरी भन्छु। अब यसरी चाहिँ अब कुन प्रोडक्ट कसरी भन्नु चाहिँ अलिकति सम्झाउनु मिल्दैन होइन, बुझाउनु मिल्दैन। यदि कोही इन्ट्रेस्ट भयो भने चाहिँ मान्छेहरू चाहिँ आउनुहुन्छ होइन। र हाम्रो प्रोडक्टहरू चाहिँ त मान्छेले अब प्रोडक्ट अनि काम गर्ने वे हेरेरै नै ठ्याक्क बिलिभ गर्नुहुन्छ क्या कति होइन। अब कोही सस्तो भनौँ न, अब चिपेस्ट प्राइसहरूको लागि चाहिन्छ नि, अनि बरु 1-2 महिना बरु अझै वेट गर्ने अब चाहिएको छ भने होइन, तर राम्रो हाल्ने नि त होइन। अब सस्तोमा हालेर अनि पछि गएर आफ्नो जिउमा इफेक्ट गर्ने कुराहरू हालेर त काम छैन।
जस्तै यो प्रोडक्टहरू राख्नका लागि भनौँ न, यो त एउटा प्राइभेट पार्टमा राख्ने कुराहरू भयो होइन।
हजुर हजुर हजुर
अब नेपाली समाज त्यति खुल्ला त भएको छैन अहिले पनि होइन, त मान्छेहरूलाई भनौँ न सङ्कोच लाग्ने होला, यो सङ्कोच मानी मानी यहाँसम्म आउने होला।
भएन, छैन छैन छैन
तपाईँसँग कुरा चाहिँ कसरी हुन्छ? अनलाइन नै सबै कुरा फिक्स भइसकेपछि आउँछ कि यहीँ आइसकेपछि नि होइन खुल्लै रूपमा कुराकानी हुन्छ?
होइन। एउटा कुरा चाहिँ के यस्तो भन्दाखेरि मेल मेल भयो भने कुरा गर्न केही लाज हुँदैन कि होइन, फिमेल फिमेल भयो भने कुरा गर्न लाज हुँदैन कि, मेल फिमेल भयो भने चाहिँ कुरा गर्न लाज हुन्छ होइन। त्यो हो नि त, केटा केटा मान्छे भयो भने चाहिँ त्यो लाज हुँदैन। जस्तै अब आउनुहुन्छ कुरा गर्नुहुन्छ मजाले होइन, म त सिधै स्टुडियोमै आउनुहोस्, मजाले कुरा गर्नुहोस् बुझेरै, म्यासेजमा भने जस्तो बुझिँदैन। म पुरै यहाँ अब राम्रोसँग अब सम्झाइदिन्छु बुझाइदिन्छु, यस्तो हो यस्तो हो है होइन। अब तपाईँ सस्तो भन्दाखेरि सस्तोमा चाहिँ नजानुहोस्, सस्तो भनेको चिपेस्ट प्राइस हो, त्यो बडीको लागि बनेको चिजै होइन। तपाईँहरू सस्तोमा किन जानुहुन्छ, बरु राम्रो हाल्ने एकचोटि हाल्ने सेभ हुन्छ जिन्दगीभरलाई टाइपको म मजाले सम्झाइदिन्छु, उहाँहरूले नि बुझ्नुहुन्छ।
जस्तै त्यो चिज चाहिँ एकचोटि हालिसकेपछि लाइफ टाइम हो?
त्यो यस्तो हुन्छ, त्यो निकाल्न नि मिल्छ पछि गएर होइन,
ए यदि भनौँ न उसलाई जरुरत परेन निकाल्न चाह्यो भने निकाल्न पनि मिल्यो, त्यतिकै राखिराख्न पनि मिल्यो।
निकाल्न नि मिल्छ। अब तपाईँले अब त्यसमा नि एड गर्न मन लाग्यो भने एड गर्न नि मिल्यो, त्यो त्यस्तो खालको हुन्छ।
ए
अनि त्यो हजुर
त्यो एड गर्न पनि मिल्यो। अब केटी मान्छेहरू चाहिँ कतिको आउँछ तपाईँ कहाँ?
हाम्रोमा ट्याटु र पियर्सिङको चाहिँ हुन्छ। हाम्रो चाहिँ हाम्रो काम भनेको चाहिँ मेलमा मात्र हो, मैले चाहिँ काम गर्ने चाहिँ मेल बडीमा मात्र हो, फिमेल बडीमा चाहिँ मेरो कामै हुँदैन।
ए को अरू साथी हुनुहुन्छ कि तपाईँको यो आर्ट के भन्छ यो ग्यालरीलाई ट्याटोमै अर्को आर्टिस्ट हुनुहुन्छ अथवा फिमेललाई गरिँदैन?
हजुर ट्याटुको यस होइन होइन, फिमेलको लागि त्यस्तो हुँदैन होइन। अब अलिकति नेपाली समाजमा चाहिँ अब त्यस्तो हुन त हुन्छ होइन, अब सबै कुराहरू चाहिँ अलिकति प्राइभेसी चाहिँ प्राइभेसी नै हुन्छ होइन, नआउने होइन आउनुहुन्छ, सोध्ने मान्छेहरूले नि सोध्नुहुन्छ होइन, फिमेलले पनि मलाई वाट्सएपमा मेसेज गर्नुहुन्छ लाइक यो
होइन, फिमेलहरू पनि थुप्रै हुनुहुन्छ जस्तो आर्टिस्ट यो
होइन होइन आफ्नै मेलकै लागि, मेल पार्टनरको लागि नै यस्तो यस्तो छ भनेर फिमेल नै बोल्न आउनुहुन्छ क्या मसँग।
ए त्यो प्राइभेट पार्टमा उ गर्नु।
यो त्यसको लागि नै अब लाइक मेरो हस्बेन्डको लागि यस्तो यस्तो हो भनेर के कस्तो हो, यसले साइड इफेक्ट गर्छ कि गर्दैन भनेर त्यो राम्रो कुरा हो, त्यो भनेको बुझ्नु कुरा राम्रो हो नि होइन।
बुझ्न खोज्नु राम्रो कुरा हो।
हो अनि त्यो आउनुहुन्छ, त्यसरी बुझ्न नै आउनुहुन्छ, धेरै कुराहरू नै हुन्छ। त्यसरी चाहिँ अब म राम्रोसँग सम्झाइदिन्छु। यो होइन कि अब कस्तो हुन्छ भने अब मान्छेको अब नजर कस्तो हुन्छ, सोच कस्तो हुन्छ भन्ने कुरा, मैले यो कुरालाई चाहिँ आर्टको वेमा हेर्छु कि अब मलाई कोही लेडिज मान्छे आएर मलाई यो बारेमा सोधेछ भने म त्यो कुरालाई पनि रेस्पेक्टफुल्ली आर्टको वेमा चाहिँ सम्झाउँछु कि यो होइन कि लाइक नेगेटिभ थट त्यो होइन कि त्यो हुँदै हुँदैन कि हाम्रोबाट।
होइन, यो त यो टाइप अफ आर्ट हो नि त होइन, त्यही भएर त्यसमा नेगेटिभ कुराको गुन्जाइसै भएन होइन।
हजुर हजुर यस यस
अब यो जुन तपाईँले गरिरहँदाखेरि भनेपछि तपाईँको कस्टमर चाहिँ म्याक्सिमम् पुरुष नै छ।
हजुर हजुर बेरिङकै लागि हो। किन भन्दाखेरि अब त्यो सबैलाई कुरा कस्तो हुन्छ भने सबैलाई सेटिस्फाई प्लेजरली नै चाहिएको हुन्छ क्या।
भनेपछि तपाईँको यो जुन यो ठाउँमा भनौँ न, तपाईँको यो एन्थनी बडी आर्ट्स ग्यालरी भनौँ के भनौँ होइन, अब यसमा चाहिँ विशेष गरेर चाहिँ स्पेसल भनेकै प्राइभेट पार्टमा अथवा लिङ्गमा चाहिँ बेरिङ लाउने काम गर्नुहुन्छ,
हजुर हजुर बेरिङ हजुर हजुर सिलिकन बेरिङ हजुर
सिलिकन बेरिङ। त्यसकै लागि चाहिँ तपाईँलाई सम्झिनु पर्ने भयो होइन।
प्रोफेसनली हिसाबमा है, प्रोफेसनली वेमा हामीले काम गरिन्छ। सबै कुराहरूदेखिबाट टुलदेखिबाट सबै कुराहरू अटोक्लेभबाट स्टरलाइज हुन्छ। अटोक्लेभ मेसिनै छ हामीसँग, टुल मात्र स्टरलाइज गर्नलाई भनेपछि अब पुरै हाइजिनली नै काम हुन्छ पुरै। किन हामी
के छ भन्न मिल्छ? अब कुनै पनि मान्छेले अथवा कुनै एकजनाले उसको त्यो चाहिँ इन्स्टल गर्नका लागि होइन कति जति खर्च आउँछ अनुमानित, ठ्याक्कै नभन्दा नि अनुमानित
अनुमानित ए अब यस्तो हुन्छ, अब अनुमानित भन्दा पनि अब त्यो प्राइजहरू भन्न मिल्दैन होइन, किनभने कस्तो अब कुन हुन्छ भन्ने कुरा हुन्छ होइन।
होइन, त्यो ठ्याक्कै त्यो उसको भन्दा नि मोटामोटी खर्च भन्छ नेपालीमा।
मोटामोटी अब त्यही हेरेर हेरी हेरी हुन्छ। अब त्यो अब अलिकति प्राइस चाहिँ खुलाउनु मिल्दैन, किनभने कतिपय कुराहरू कस्तो हुन्छ भने कतिपय अब कस्तो वेमा हुन्छ, कति वेमा हाल्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि हुन्छ होइन, तलमाथि भइरहेको हुन्छ, त्यस्तो हुँदैन, फरक पर्दैन।
मिल्दैन। ए अँ अँ त्यसपछि प्राइस तलमाथि हुन्छ।
र कस्तो भन्दाखेरि कसै मान्छेलाई इच्छा छ भने चाहिँ मैले मेरो जुन रेट हो त्यहीमा मात्र हाल्दिनँ क्या। कोही मान्छे आएछ नि बिचरा, उसँग बजेट कम छ, तर यो कुरालाई भनेको आर्ट हो क्या, यो बिजनेसको वेमा म गर्दिनँ कि, आर्टको वेमा हो कि। कसैलाई इच्छा छ गर्नुहुन्छ भने म उनीहरूले आएर मसँग यस्तो छ उस्तो छ, मलाई अलिक बजेट प्रब्लम छ भन्यो भने म त्यो पैसा नहेरिकन म यतिकै काम गरिदिन्छु कि।
नेगोसिएसनको उसमा
त्यो हो कि, त्यो चाहिँ हो कि मेन कुरा चाहिँ त्यो हो। मैले चाहिँ हजुर भन्नु मजाले।
अलिकति पर्सनल कुरा गरौँ तपाईँको। हजुर विवाहित हो कि अविवाहित हो?
म अविवाहित हो।
अविवाहित हुनुहुन्छ है।
हजुर हजुर।
के छ अनि अब त उमेर त भइसकेको अवस्था छ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन?
त्यस्तो यस्तो हो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्दा पनि अब आजको जेनेरेसनमा चाहिँ नहुने कुरा हुँदैन होइन, तर को साथमा छ छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट गर्छु फर मी होइन। अनि अब त्यो मेन भनेको चाहिँ फोकस चाहिँ अब अलिकति ड्रिमै छुट्टै छ कि मेरो चाहिँ त्यो अब।
त्यही त, तपाईँको ड्रिम छुट्टै छ, तपाईँलाई सपोर्ट गर्ने चाहियो होइन, तपाईँको जुन आर्ट छ त्यसलाई माया गर्ने मान्छे चाहियो होइन त?
हजुर हो त्यो त हो, तर यस्तो माया भन्दा पनि अब कतिपय कुराहरूमा अब बिहा सिया गऱ्यो भने अब एउटा विवाहित भइसकेपछि होइन यो कुराहरूमा रोकटोक हुन्छ। म त्यो कुराहरूलाई मलाई त्यो लाइक म जे कुराको लागि म आफ्नोले जे कुराको लागि म जन्मेँ, जे कुरा म फिल गर्छु त्यो मलाई चाहिएको हुन्छ होइन। म यो वर्ल्डमा एकचोटि जन्मेको छु, म आफ्नो सोललाई, म आफ्नो आत्मालाई खुसी बनाउन चाहन्छु नि त होइन। म अरूलाई देखाउनको लागि खुसी बन्ने होइन नि त, अरूको लागि बाँच्दिने होइन नि त, म आफ्नो लागि बाँच्ने हो नि त। त्यो चाहिँ मेन चाहिँ कुरा हो।
त्यही भएर आफै
हजुर हजुर
तपाईँलाई चाहिँ के लाग्छ यो भनौँ न माया माया भन्छ, लभ भन्छ होइन, तपाईँलाई चाहिँ एउटा शब्दमा भन्नुपर्दा होइन, what is the love होइन, लभको डेफिनेसन चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो माया मोह त्यस्तो मलाई चाहिँ त्यस्तो यो लभ सबको बारेमा डिपली चाहिँ अलिकति जान मन लाग्दैन। कस्तो भन्दाखेरि अब यो आफ्नो सेल्फ कुराहरू हुन्छ कि धेरै कुराहरू, जस्तै अब आफ्नो भित्र भएको कुराहरू के, सबै कुराहरू भनेको क्षणिक पलको लागि छ कि दाइ है। अब जे कुराहरू पनि हुन्छ कि अब आज सुख छ त्यो भोलि दुःख हुन्छ, पर्सि सुख हुन्छ, फेरि त्यसको पछि फेरि दुःख हुन्छ कि सबै कुराहरू आउँछ जान्छ आउँछ जान्छ कि आफूसँग रहने भने केही पनि होइन क्या दाइ लास्टमा चाहिँ के।
भोलि दुःख हुन सक्छ। घर परिवारबाट पनि अब छोराको बिहे गर्नुपर्छ भन्ने होला नि त,
त्यस्तो त हुन्छ, तर यस्तो हो दाइ अब त्यो म आफ्नै वेमा ठिक छु क्या।
आफ्नै व्यवसाय चलाइरहेछ होइन।
म घर चाहिँ जाँदिनँ दाइ, म घर जाँदिनँ। अब यसो दसैँतिर यसो बाबाआमाको हातको टिका लाउनुपर्छ भनेर मात्र हो, नत्र भने घरै जाँदिनँ।
हजुर घर चाहिँ कहाँ हो, पुर्ख्यौली घर?
मेरो पुर्खौली घर चाहिँ अब पहिला चाहिँ हजुर जिजुबाउहरूको यहाँ रामकोट हो।
ए रामकोट।
रामकोटबाट चाहिँ बाह्र गएको हामी, बाह्रबाट अहिले चाहिँ मेरो घर चाहिँ हेटौँडा बस्तीपुर।
ए बुवा आमा चाहिँ हेटौँडा हुनुहुन्छ, तपाईँ काठमाडौँमा।
हजुर हजुर बस्तीपुर। म काठमाडौँमा बसेकै 5-6 वर्ष भइसक्यो, घर छोडेकै 5-6 6-7 वर्षै भइसक्यो, 7 वर्ष भयो घर छोडेको, घरमै बसेको छैन।
जस्तै मैले योभन्दा अगाडि एकजना तपाईँ जस्तो ट्याटो आर्टिस्टको इन्टरभ्यू गरेको थिएँ हाम्रो, तपाईँले सायद चिन्नु पनि हुन्छ होला, टासी सलाका शेर्पा भन्ने।
हजुर
उहाँले एउटा त्यो मरेर के नै लान्छ र भने एउटा सिलिकनकै बडी बनाएर उ गरेर।
ए हजुर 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 ए अँ हजुर हजुर
त्यस्तै तपाईँलाई पनि के लाग्छ यो आर्ट होइन जुन तपाईँले खोप्नु भएको छ होइन,
हजुर।
यसरी भनौँ न सर्ट एउटा छोटकारीमा भन्नुपर्दा ट्याटो भने चाहिँ के हो जस्तो लाग्छ?
यो एउटा आर्ट, एउटा फिलिङ्स होइन, मैले जे देखेँ जे भोगेँ म त्यही कुराहरू वेयर गरिरहेको छु आफ्नो चिजमा होइन। अब जस्तै हजुरले एउटा दाइको कुरा गर्नुभयो भने सिलिकनको बडीमा उहाँले पनि त के देखाउनु खोज्नुभयो, एउटा आर्ट र जिउमा भएको एउटा आर्ट होइन। मान्छे मरेर के लैजान्छ त, हो कि नि त?
त्यही आर्ट लाने त हो भन्ने कुरा उहाँ।
लास्टमा त अब त्यहाँ त्यहीँ पैसा छ, त्यहीँ सुन छ नि त, त्यो दाइले देखाउनु खोज्नु भयो भने त त्यही त हो नि।
त्यही म्यासेज हो।
सुन छ त्यहीँ, पैसा छ त्यहीँ, सबै कुरा त्यहीँ छ, त्यो मान्छे त्यहीँ लम्पसार परिरहेछ। अब त्यसले चाहेर पनि त्यो सुन उठाउन सक्छ? सक्दैन नि त।
सक्दैन है, त्यही आर्ट हो होइन।
त्यही हो कि हो, त्यो एउटा लिएर जाने भनेको लास्टमा अब लगेर अब नाङ्गे त पारिदिन्छन्, अन्डरबियर त लाउँदैनन्, हो कि भन्नु त।
अनि हो।
लास्टमा त्यो जिउसँग त जलाइदिने चाहे गाडिदिने भनेको के त, त्यही ट्याटु हो होइन त, त्यही हो होइन। अब मेन भनेको चाहिँ यसलाई आर्टलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्नु खोजिरहेको क्या त हामीले। से नो टु ड्रग्स है, यो लाइक ड्रग्स खाने, अब ट्याटु हान्ने, ड्रग्स खाने, ड्रग्स खाएर ट्याटु हान्ने, त्यो भनेको डिसरेस्पेक्ट फर आर्ट हो क्या।
ए
यो कुराहरू भनेको एकदम बाहिर नेपालमा अलिकति ड्रग युज गरिसकेपछि अब मान्छेहरूको अलिकति वे व्यवहारहरू त्यस्तै त्यस्तै मान्छेहरू पनि हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि हुन्छ।
हुन्छ।
अब त्यही भएर अब अलिकति यो आर्टको वेमा चाहिँ हामीले यो आर्टलाई चाहिँ अलिकति आर्टकै वेमा लिएर जान खोजेको हो कि खासमा हामीलाई चाहिँ।
ओके, अन्त्यमा छौँ हामी।
हजुर
अन्त्यमा जाँदा जाँदै अघि धेरै हामीले कुराहरू गऱ्यौँ प्राइभेट पार्टको कुरा। अब धेरै दर्शकहरूले तपाईँको बारेमा पनि जान्न खोज्ने होला।
हजुर।
एन्थोनीले चाहिँ प्राइभेट पार्टमा अब बेरिङ लगाएको छ कि छैन भन्ने कुरा होला,
यस्तो चाहिँ नहालौँ न यार।
त्यो चाहिँ नखुलाउँ होइन। ओके, तपाईँको प्राइभेसी कुरा हो होइन।
हजुर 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 हजुर
ल अब अन्त्यमा छौँ होइन।
हजुर।
अन्त्यमा जाँदा जाँदा अहिलेसम्म जसले यो भिडियो हेर्नुभयो उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मान्छे एउटा आर्ट हेरेर होइन जज नगरिदिनु होला है। किन भन्दाखेरि अब हामी पनि त्यही हो, हाम्रो मन पनि मान्छे हेर्दा लुक्स हेर्दा मात्र ट्याटु भएर हाम्रो नि मन कमलो हुन्छ, हामीलाई नि आँखाबाट आँसु आउँछ, हाम्रो नि मन कमलो छ होइन। अब त्यही हो, यो आर्टको वेमा चाहिँ हेरिदिनु होला होइन। अब हेर्ने बित्तिकै ट्यापे यताउति भन्दा पनि अब हजुरहरूले मनले चाहिँ बुझिदिनु होइन। हामीले पनि एउटा आर्टलाई रिप्रेजेन्ट गरेर हो है। तपाईँको यो खाएर हिँडेर बरालेर हिँडेको चाहिँ होइन, यो चाहिँ एउटा लाइक आर्टकै वेमा चाहिँ हामीले गरिरहेछौँ भन्ने कुरा हो है। त्यही भएर चाहिँ यसलाई चाहिँ आर्टको वेमा हेरिदिनु होला। त्यही भएर भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई धेरै धेरै दुई हात जोडेर।
मैले अन्तिम भने अलिकति अन्तिमै कुरा।